नमस्कार सबैजनालाई। आज हामी केही भौगोलिक उपनाम छन्, केही भौगोलिक उपनाम छन्, केही भौगोलिक उपनाम छन् जुन कुन सहरलाई के भौगोलिक उपनामले चिनिन्छ भनेर हामीले हेर्दैछौँ है त। अब तपाईँले एकचोटि यो सर पढ्नुहोस्, त्यसपछि मलाई सुन्नुहोला अनि तपाईँले जान्ने प्रयास गर्नुहोस् है त। सात पहाडको सहर भनेर रोमलाई चिनिन्छ। अब सातवटा पहाड सुन्नुहोस् है, सातवटा पहाड, कतिवटा पहाड? सातवटा पहाडमा को चढेछ? राम। यो रोम भन्ने व्यक्ति अथवा राम भन्ने व्यक्ति चढेछ है त। को? सातवटा पहाडमा राम भन्ने व्यक्ति चढेछ। को चढेछ? राम भन्ने व्यक्ति। सात टापुको सहर मुम्बई। अब सुन्नुहोस् है, मुम्बई, तपाईँले मुम्बई त याद हुन सक्छ। अब मुम्बई भारतको सहर हो होइन। अब मुम्बई भनेको मोमबत्ती त थाहा छ तपाईँलाई होइन। मोमबत्ती कति राखिन्छ? कि त तिनवटा राखिन्छ कि त सातवटा राखिन्छ होइन। सातवटा मोमबत्ती राखेर टापु टापु बनाए जस्तो कल्पना गर्नुहोस् है त। शान्त वातावरणको सहर भेनिस होइन। अब भेनी, VENIS, Venice. अब सुन्नुहोस् है, अब तपाईँलाई भेनिसमा शान्त वातावरण भनेको छ, तपाईँलाई भेन डायग्राम त याद छ होइन। भेन डायग्राम यस्तो यस्तो हुन्छ होइन। अब यो भेन डायग्राम वरिपरि यसरी घेरिसकेपछि त भित्र जान पाएन, भित्रको बाहिर आउन पाएन, के भयो? शान्त भयो होइन। त्यसरी सम्झिनुहोस् है त। भेन डायग्राम सम्झिनुहोस्, त्यो भेन डायग्राम के भएको? शान्त भएको सम्झिनुहोस्। अनि मोटर कारहरूको सहर बनाएको छ डेट्राइट भनेको छ यहाँ, डेट्राइट। अब डेट्राइटमा ट्राइट नभएर यसलाई ट्रायल भनिन्छ नि, ट्रायल भनौँ है, ट्रायल, ट्रायल दिने, के को दिने? त्यही मोटर कारको ट्रायल दिने होइन। अनि त्यसपछि अर्को छ यहाँ सदाबहार सहर भनेको छ। सदाबहार सहर, यो राम भन्ने व्यक्ति सधैँभरि सहरमा बस्दो रहेछ कि, घर छोडेर आएछ तर सधैँ सहर, घर गएर नजाने भएपछि सदाबहार भएको रहेछ राम भन्ने व्यक्ति, सम्झिनुहोस्। अनि वर्जित सहर भनेको छ ल्हासा भनेको छ। अब वर्जित, अब वर्जित भनेको बढी जित्ने भनेको जित्ने, जित होइन, जित कसको? वर्जित भने होइन, वर्जित भनेको। अनि ल्हासा भनेको छ, लहासा। अब हाँसालाई हाँसो गर्न सकिन्छ नि हामीले होइन। जितिसकेपछि मान्छे रुन्छ र? रुँदैन नि त, हाँस्छ होइन, हाँस, ल हाँस मैले जितेँ भनेको कल्पना गर्नुहोस्। अनि बजारको सहर भनेको छ कायरो, कायर, सुन्नुहोस् है, कायर भनेर कायरो गराउनुहोस्। तपाईँ बजार गएपछि के ठुला ठुला मल, ठुला ठुला बजार, ठुला ठुला व्यापार देखिन्छ। त्यसपछि के हुन्छ? हामी कायर हुन्छौँ। ए बजार जाने भनिन्छ, अब दुई पैसा हुँदैन हामीसँग होइन, त्यहाँ बजार गएर के हुन्छ? हामी कायर हुन्छौँ। अनि त्यसपछि अर्को छ चाँदीको सहर अल्जियर्स भनेको छ, चाँदीको सहर। अब सुन्नु है, अब सुन पो महँगो छ होइन, चाँदी त सस्तै सस्तै छ, अलि दुई चार तोला मात्र किन्न सकिँदैन, 50 तोला पनि किन्न सकिन्छ 4-5 लाख रुपियाँ भयो भने होइन। हो, चाँदीको सिक्री सम्झिनुहोस्, त्यो सिक्रीमा अल्झिएको कल्पना गर्नुहोस् है त। सुनकोमा त अल्झिने सम्भावना छैन, त्यही भएर चाँदीको सिक्रीमा अल्झिएको कल्पना गर्नुहोस्। अल्झी भनेको अल्जियर्स है त। अनि दरबारको सहर भनेको छ कोलकाता भनेको छ, दरबारै दरबार छन् त्यहाँ कोलकातामा होइन। अब दरबार कोलकाता भनेको छ, कोलकाता होइन, भारतको कोलकाता। अब त्यो दरबार धेरै भइसकेपछि कता हो कता थाहा हुन्छ त हुँदैन नि त, यता हो कि यताको दरबार हो कि उताको दरबार थाहा हुँदैन। हो, त्यही भएर कसैले थाहा हुँदैन, कसले कता भन्छ कसले कता भन्छ भन्नुलाई कोलकाता, कता भनेको दरबार कता हो कता होइन, त्यो भन्नुहोस्। अमर शहीदको सहर हो। अब रोम भनेको एकदम युद्ध भएको ठाउँ हो भनेर सम्झिनुहोस् होइन। अथवा रामले एकदम युद्ध भएछ, रामले युद्ध गरिसकेपछि सबैलाई मारिसकेछ, ऊ चाहिँ अमर बनेछ, राम अमर बनेछ। हेर्नु त, राम के बनेछ? राम सधैँभरि सहरतिर बस्दो रहेछ। हेर्नुहोस्, रामले चाहिँ सातवटा पहाडमा चढेछ होइन, रामले सबैलाई मारेछ, त्यही भएर अमर भएछ। यसरी तिन चारवटासँग लिङ्क गर्न सकियो। अनि चट्यानको सहर भनेको छ 11 नम्बरमा अबार्डिन भनेको छ, अबार्डिन। अब चट्टान सुन्नुहोस् है, चट्टान, चट्टान भनेको त सानोतिनो चिज होइन, ठुलो चट्टान हो होइन। जसले ठुलो चट्टान बोक्छ उसलाई अवार्ड दिने, अवार्ड दिनेलाई अवार्ड दिने सम्झ है, अवार्ड दिन्छ, अवार्ड दिने कसलाई दिने? जसले ठुलो चट्टान बोक्न सक्छ त्यसलाई अवार्ड दिने। कल्पना गर्नुहोस् कि एउटा प्रतियोगिता सुरु भएको थियो जहाँ अवार्ड दिइन्थ्यो, पुरस्कार दिइन्थ्यो जसले ठुलो चट्टान बोक्न सक्छ होइन, त्यो भन्दा पनि भयो। अथवा चट्यान भनेको थाहा छ, चट्यान पर्ने के कुरा बुझ्नु नि, ए पुरै पानी पर्दा आकाश गज्रिन्छ, चट्यान पर्छ नि, चट्यान पर्दा धेरै मान्छे मर्छन् नि, हो नि, तर कोही मान्छे मर्दैनन् नि। नमर्ने मान्छे भनेको भाग्यमानी हो, त्यस्ता भाग्यमानीलाई नयाँ संसार पाउँछ, त्यसरी उसलाई अवार्ड दिएको कल्पना गर्दा पनि हुन्छ। अर्को छ गुलाबी सहर जयपुर है त, यो पनि भारतको जयपुर भयो। जसले गुलाब दिन्छ, गुलाब कहाँ लैन्छ? मन्दिरमा लैन्छ अथवा पूजा गर्न लैन्छ होइन। अनि त्यहाँ गएर जय जय गर्दै गुलाबका फुलले पूजा गरिन्छ। पूजा गरेर भ्याइसक्यो, अब त्यो पूजा गरेको गुलाबले के गरिन्छ? अब लगेर शुद्ध हुने ठाउँमा लगेर पुरिन्छ। त्यही भएर जयपुर, जय गरेको चाहिँ गुलाबलाई पुरीको कल्पना गर्नुहोस् है त। अर्को छ गगनचुम्बी सहर न्युयोर्क। अब सुन्नु है, गगनचुम्बी सहर न्युयोर्क भनेको छ। अब अहिले त हाम्रो गाउँका घरहरू कल्पना गर्नुहोस्, एक ताले, दुई ताले, तिन ताले हुन्छ, नयाँ हो, त पुरानो हो नि त होइन। तर गगनचुम्बी भनेको त पुरै नयाँ हो नि त, त्यही भएर न्युयोर्क भन्नु सकिन्छ है त। अनि फुलको सहर भनेर फ्लोरेन्स, फबाट फुल, फबाट फ्लोरेन्स आइसक्यो है त, जान्न परेन। सुन्दर भवनको सहर वासिङटन डिसी। अब सुन्नुहोस् है त, सुन्दर भवन तपाईँले आफैले कल्पना गर्नुहोस्, तपाईँले आफ्ना लुगाहरू, कपडाहरू अथवा शरीर नै वास गर्नुभयो, धुनुभयो भने राम्रो हुन्छ कि न, सुन्दर हुनुहुन्छ होइन। तपाईँको घर लिपपोत गर्नुभयो भने सुन्दर हुन्छ। त्यस्तै सुन्दर भवनलाई वास गरिसकेपछि के हुन्छ? राम्रो हुन्छ होइन। वासिङटन डिसी यहाँबाट याद हुन्छ, वास गरिसकेपछि सुन्दर हुन्छ भनेको कल्पना गर्नुहोस् है त। अनि सेतो सहर भनेको छ बेलग्रेड। सुन्नुहोस् है, बेलग्रेड। अब बेल भनेको थाहा छ होला, घन्टी होइन। अब घन्टी हानिन्छ नि, ट्वाङ ट्वाङ हानिन्छ, खिँदै खिँदै त्यो के हुन्छ? सेतो भएको हुन्छ के, रातो के पहेँलो घन्टी पनि ट्याङ ट्याङ त्यो लट्ठीले हान्दा हान्दै सेतो भएको। बेल कस्तो भएको? सेतो भएको। अथवा तपाईँलाई यो बेलग्रेड भनेको छ नि, बेलग्रेड भनेको बेलको रुख थाहा छ, बेलका गेडाहरू पनि थाहा छ तपाईँलाई होइन। त्यो बेलको फललाई ग्रेड लगाएर राखेको, पुरै सेतै गराएर बेललाई बेच्न राखेको कल्पना गर्दा हुन्छ। अनि स्वर्ण मन्दिरको सहर, स्वर्ण, एकदम स्वर्ण भनेको सुनै सुनको सहर भनेको कल्पना गर्नुहोस् होइन। अब सुनको जलप भन्ने गीत छ नि, हो जलप खानेको अमृत खाने भन्छ नि, हो सुनको अमृत खाएको कल्पना गर्नुहोस् होइन, अमृत सहर भन्छ यसलाई। अनि गोल्डेन गेटको सहर भनेको सान फ्रान्सिस्को। गोल्डेन गेट, सुनै सुनको गेट, सुन्नुहोस् है, सुनै सुनको गेट भएपछि के हुन्छ? सान हुन्छ नि, सानबाट सान फ्रान्सिस्को होइन। सुनै सुनको गेट भयो भने सान हुन्छ। जब फलामको गेटमा बसेर सान हुन्छ त हुँदैन नि त, सुनको गेटमा बसेपछि सान हुन्छ भनेको कल्पना गर्नुहोस्। अनि नसुत्ने सहर भनेको छ कायरो। अब सुन्नुहोस् है, सुतिसकेपछि त मान्छेले मार्छन्, कसैले पिट्छन् भन्ने डर हुन्छ नि त। जो कायर मात्र हो त्यस्तो कायर मात्र नसुती बस्छ है, डराएर सुतेपछि मरिन्छ भनेर डराउँछ नि कायरहरू, त्यस्ता कायरहरू नसुती बस्छ, नसुत्ने सहर भनेर सम्झिनुहोस्। मन्दिरको सहर भनेर काठमाडौँ, ए हाम्रै काठमाडौँमा आउनुहोस्, मन्दिरै मन्दिर छन् होइन, यसलाई कल्पना गर्नुहोस् है त। अब एकपटक फेरि यो भिडियोलाई दोहोऱ्याउनु भयो भने तपाईँलाई याद हुन्छ। तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार।